नेपाल सरकारको आर्थिक वर्ष 2082/83 को बजेट सङ्घीय संसदमा कहिले पेश भयो? विक्रम सम्वत 2082 साल जेठ 15 गते। सङ्घीय संसदमा प्रस्तुत गर्ने अर्थमन्त्री को हुन्? श्री विष्णुप्रसाद पौडेल। नेपालमा सर्वप्रथम बजेटको सुरुवात विक्रम सम्वत 2008 साल माघ 21 गते अर्थमन्त्री सुवर्ण शमशेर जबराको पालामा भएको। नेपालमा पहिलोपटक बजेट जारी हुँदाको प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। विश्वमा सर्वप्रथम बजेटको सुरुवात कहाँबाट भएको? सन् 1733 बेलायतबाट सुरुवात भएको। सर्वप्रथम विश्वमा बजेट जारी गर्ने अर्थमन्त्री को हुन्? बेलायतका तत्कालीन प्रधानमन्त्री रोबर्ट वालपोल। संविधानको धारा 119 अनुसार अर्थमन्त्रीले जेठ 15 गते सङ्घीय संसदमा बजेट पेश गर्नुपर्ने व्यवस्था रहेको छ। विनियोजन विधेयक 2082 का सिद्धान्तहरू, मौलिक हक तथा राज्यका निर्देशक सिद्धान्तको कार्यान्वयन, समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पूरा गर्न सुदृढ अर्थतन्त्रको निर्माण, विकासमा समन्वय र सहकार्य, सार्वजनिक वित्त सन्तुलन र बजेट अनुशासन, व्यवसायी मैत्री वातावरणको सिर्जना र निजी क्षेत्रको लगानी प्रवर्धन, विनियोजन विधेयक 2082 का प्राथमिकताहरू, रोजगारी सिर्जना, स्वरोजगार प्रवर्धन र गरिबी निवारण, आर्थिक सुधार, कृषि क्षेत्रको व्यवसायीकरण, विद्युत उत्पादन, प्रशासन र विश्वसनीय वितरण, पर्यटन तथा हवाई पूर्वाधारको विकास, औद्योगिक क्षेत्रको विकास र निकासी प्रवर्धन, डिजिटल पूर्वाधार र डिजिटल अर्थतन्त्रको निर्माण, गुणस्तरीय र जीवनोपयोगी शिक्षा, गुणस्तरीय स्वास्थ्य सेवा, मानव पुँजी निर्माण, युवा, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, भौतिक पूर्वाधार तथा आवास निवास, आवास विकास, खानेपानी र सरसफाइ, भूमि व्यवस्थापन, जलवायु परिवर्तन र विपद व्यवस्थापन, सार्वजनिक सामाजिक न्याय र समावेशी विकास, सामाजिक सुरक्षा, वित्तीय क्षेत्रको सुदृढीकरण, वित्तीय संहिताको कार्यान्वयन, बजेट प्रणालीको सुदृढीकरण, विकास वित्तको सुधार, राजस्व प्रणालीमा सुधार, राष्ट्रिय सुरक्षा, अन्तर्राष्ट्रिय सम्बन्ध, कानुनी शासन, मानव अधिकार र सुशासन प्रवर्धन रहेको छ। आर्थिक वर्ष 2082/83 का बजेटका उद्देश्यहरू पाँचवटा रहेका छन्। यो पनि महत्त्वपूर्ण रहेको छ। उच्च दिगो एवं फराकिलो आर्थिक वृद्धि हासिल गरी गरिब निवारण गर्ने, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने, आधुनिक प्रविधिको प्रयोग बढाउँदै आर्थिक दक्षता वृद्धि गर्ने, सामाजिक संरक्षण एवं विकासका माध्यमबाट सामाजिक न्याय कायम गर्ने, गुणस्तरीय सार्वजनिक सेवा र सुशासन प्रवर्धन गर्ने। आर्थिक वर्ष 2082/83 का बजेटका प्राथमिकताहरू पाँचवटा रहेका छन्। के के हुन् त्यो पनि हेरौँ। उद्यमशीलता, रोजगारी, उत्पादन तथा उत्पादकत्व अभिवृद्धि, प्रतिफलयुक्त गुणस्तरीय भौतिक पूर्वाधारमा लगानी विस्तार, सामाजिक क्षेत्रमा गुणात्मक सुधार, सन्तुलित विकास र सामाजिक सुरक्षाको सुनिश्चितता, नागरिक मैत्री सेवा, भ्रष्टाचार निवारण नियन्त्रण र शासकीय सुधार। नेपालको बजेटको आकार व्ययतर्फ कति रहेको छ? कुल बजेट 19 खर्ब 64 अर्ब 11 करोड, 19 64 11 भनेर सम्झिनु होला, 100% रहेको छ। चालु खर्च रु 11 खर्ब 80 अर्ब 98 करोड, 60.1% रहेको छ। पुँजीगततर्फ रु 4 खर्ब 7 अर्ब 89 करोड, 20.8% रहेको छ। वित्तीय व्यवस्थातर्फ आकार कति रहेको छ? रु 3 खर्ब 75 अर्ब 24 करोड, 19.1%। वित्तीय हस्तान्तरणमा रु 4 खर्ब 17 अर्ब 83 करोड प्रदेश र स्थानीय तहलाई छुट्याएको छ। खर्च बेहोर्ने स्रोत राजस्वबाट 13 खर्ब 15 अर्ब, वैदेशिक अनुदानबाट 53 अर्ब 45 करोड, वैदेशिक ऋणबाट 2 खर्ब 33 अर्ब 66 करोड, आन्तरिक ऋण रु 3 खर्ब 62 अर्ब रहेको छ। बजेटमा प्रमुख तथ्याङ्कहरू। संविधान जारीपछि अन्तिम 3 वर्षको औसत वार्षिक आर्थिक वृद्धि दर 7.7%। गत वर्ष आर्थिक वृद्धि दर 3.7% रहेकोमा चालु वर्षको प्रक्षेपण 4.6%। वार्षिक विद्युत उपभोक्ता मुद्रास्फीति 3.4%। प्रति व्यक्ति कुल राष्ट्र उत्पादन गत वर्ष 1443 अमेरिकी डलर रहेकोमा चालु आर्थिक वर्षमा 1496 डलर पुग्ने अनुमान, अमेरिकी डलर पुग्ने अनुमान रहेको छ। कुल विदेशी विनिमय सञ्चित 17 अर्ब 63 करोड अमेरिकी डलर आर्थिक वर्षको सुरुवाती 9 महिनामा। चालु आर्थिक वर्षको सुरुका 9 महिनामा वस्तु आयात 12.2% वृद्धि, चालु आर्थिक वर्षको सुरुका 9 महिनामा वस्तु निर्यात 65.2% वृद्धि। चालु आर्थिक वर्षको सुरुका 9 महिनामा विप्रेषण आप्रवाह 10% वृद्धि भई 1191 अर्ब पुगेको। बजेटका आर्थिक वर्ष 82/83का प्रमुख विशेषताहरू। राष्ट्रसेवा कर्मचारीलाई महँगी भत्ता वृद्धि नगरी मासिक 5000 बनाइने। 40 माइक्रोफोनभन्दा पातला प्लास्टिक उत्पादन वितरण र उपयोगमा मङ्सिर 1 देखि प्रतिबन्ध गरिने। विद्यार्थीलाई हप्तामा 20 घण्टा काम गर्न दिइने। आगामी वर्षभित्र 100 स्थानीय तहमा भूमि बैङ्क खोलिने। शिक्षक र विद्यार्थी सङ्ख्याको अनुपातमा विद्यालय गाभिने। झापाको दमकमा आधुनिक रङ्गशाला निर्माण गरिने। फास्ट ट्र्याकमा 60वटा पुल आगामी वर्षभित्र निर्माण सम्पन्न गरिने। सहकारी बचतकर्ताको 5 लाखसम्मको बचत सुरक्षित गरिने। बाली लगाउन 15 दिन अगाडि समर्थन मूल्य तोकिने। आगामी आर्थिक वर्षमा 942 मेगावाट बिजुली थपेर कुल जडित विद्युत क्षमता 800 मेगावाट पुर्याउने। शिक्षालाई आधुनिक प्रविधि मैत्री बनाउन प्रत्येक विद्यालयलाई 25 लाख अनुदान दिने। त्रिभुवन विमानस्थललाई बुटिक एयरपोर्ट बनाउने। सरकारले साझा यातायातलाई थप 100 विद्युतीय बस दिने। सङ्घीय सरकारले 3 करोड भन्दा मुनिको परियोजनामा लगानी नगर्ने। लिफ्टबाट खानेपानी वितरण गर्दा 50% विद्युत महसुल छुट दिने। सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रमलाई स्वास्थ्य बिमामा एकीकृत गर्ने। उपभोक्ता अदालतलाई सबै प्रदेशमा विस्तार गरिने। सार्वजनिक संस्थानको खर्चमा विदेशी भ्रमण जान रोक लगाउने। विदेश भ्रमण जान रोक लगाउने। राष्ट्रिय परियोजनामा विनियोजित बजेट विशेष अवस्थामा बाहेक रकमान्तर गर्न नपाइने। आर्थिक र प्राविधिक रूपले उपयुक्त देखिएका स्थानमा मात्र नयाँ सडक निर्माण गरिने। विद्युत उत्पादनमा विविधीकरण, निजी लगानी आकर्षित गर्ने। रोजगार पोर्टल सञ्चालन र सबै प्रदेशमा रोजगार मेला सञ्चालन गरिने। शिक्षालाई आधुनिक प्रविधि मैत्री बनाउन प्रत्येक विद्यालयलाई 25 लाख अनुदान दिने। अमलेखगञ्ज लौथर पेट्रोलियम पाइपलाइन निर्माण कार्य अगाडि बढाइने। 5 वर्षभित्र मध्य पहाडका टार र फाँटहरूमा लिफ्ट सिँचाइ गरिने। विद्युत आपूर्ति बन्द भएमा स्वचालित रूपमा सूचना पाउने प्रणालीको विकास गरिने। प्रत्येक प्रदेशमा जलन उपचार विभाग सञ्चालन गर्ने। पर्यटन चलचित्र प्रवर्धन गरिने। अटिजम र बौद्धिक अपाङ्गता भएका बालबालिकाका लागि पुनर्स्थापना सेवा, पञ्चकर्म सेन्टरलाई सञ्चालनमा ल्याइने। राष्ट्रिय जनसङ्ख्या नीति कार्यान्वयन गरिने। मध्यपहाडी राजमार्गको रेखाङ्कन परिवर्तन गरिने। माध्यमिक शिक्षा परीक्षा यसै प्रदेशबाट सञ्चालन गर्ने घोषणा। विश्वविद्यालयको सहकार्यमा शिक्षक बैङ्कको स्थापना गर्ने। राज्य सुविधा परिचय पत्र घोषणा गरिने। उड्डयन प्राधिकरणलाई विवादन र कालो सूचीबाट हटाइने। हरेक प्रदेशमा जलन उपचार विभाग सञ्चालन गरिने। वीर अस्पतालमा पनि जलन उपचार विस्तार गरिने। सरकारले वीर अस्पताल सुधार गरी अन्तर्राष्ट्रिय स्तरको सेवा दिने। डाक्टर नर्सको अध्ययन कोटा वृद्धि गरिने। मतदाता परिचय पत्र राष्ट्रिय परिचय पत्रमा आबद्ध गरिने। वीरे ठाँटे मुक्तिनाथ पेयगार निर्माण गर्न सहजीकरण गरिने। नेपाल वायु सेवा निगमलाई सार्वजनिक कम्पनीमा रूपान्तरण गरिने। अत्याधुनिक स्वास्थ्य सेवाका लागि रोबोटिक प्रविधि र कृत्रिम बौद्धिकताको उपयोग गरिने। मुलुकलाई ग्रे लिस्टबाट निकाल्न राष्ट्रिय रणनीति बनाउने। राजनीतिक सहमतिका आधारमा संविधान संशोधन गरिने। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायका काम छिटो टुङ्ग्याउने र घाइतेलाई निःशुल्क उपचार गरिने। धनगढीमा रहेको शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान प्रतिष्ठान विज्ञान सञ्चालनमा ल्याइने। कान्ति बाल बालबालिका उपचारको सेन्टर अफ एक्सिलेन्सका रूपमा विकास गरिने। प्रदेशबाट सवारी चालक अनुमति पत्र लाइसेन्स दिइने। हदबन्दीका कारण बिक्री हुन नसकेको हाउजिडलाई बिक्री गर्न पाइने व्यवस्था गर्ने। शाखारहित बैङ्किङ प्रणालीको विकास गरिने। फिल्म छायाङ्कन स्टुडियो निर्माण र निजी क्षेत्रलाई प्रोत्साहित गरिने। फलफुल मासु तथा खाद्यान्न बिक्री पूर्व अनिवार्य विषादी परीक्षण गरिने। कृषिको व्यावसायिकरण र यान्त्रिकरण गरेर उत्पादन र उत्पादकता बढाउने। त्यो तपाईँहरूले हेर्नुहोला। बजेट 19 खर्ब 64 अर्ब 11 करोड रहेको छ। हामीले हेऱ्यौँ। अब कुन मन्त्रालयमा कति रहेको छ, कति आयो त बजेट। कुल बजेट 19 खर्ब 64 अर्ब 11 करोड, चालुतर्फ 11 खर्ब 80 अर्ब 98 करोड, पुँजीगततर्फ 4 खर्ब 7 अर्ब 89 करोड, वित्तीय व्यवस्थापनतर्फ 3 खर्ब 75 अर्ब 24 करोड रहेको छ। अब वृद्ध भत्ता 70 वर्षमा मात्रै पाइन्छ, तलब बढेन। महँगी भत्ता 5000 पुगेको छ कर्मचारीहरूको। नेपाल टेलिकमको 30% सेयर जारी गरिने। खानेपानी मन्त्रालय चालु आर्थिक वर्षमा 26 अर्ब 63 करोड, आगामी आर्थिक वर्षमा 33 अर्ब 89 करोड सञ्चय बजेट विनियोजन गरिएको छ। त्यस्तै गरी भौतिक पूर्वाधार मन्त्रालयमा चालु आर्थिक वर्षमा 1 खर्ब 50 अर्ब, आगामी आर्थिक वर्षमा 1 खर्ब 52 अर्ब रहेको छ। पूर्व पश्चिम राजमार्गलाई आधार मानेर विद्युतीय रेलमार्ग निर्माण गर्न विस्तृत अध्ययन गरिने भएको छ। बन्द रहेको काठमाडौँ हेटौँडा रेल रोपवेको विकल्पमा पोर्टवेको सम्भाव्यता अध्ययन गर्न बजेट विनियोजन गरिएको छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयमा चालु आर्थिक वर्षमा 87 अर्ब 55 करोड विनियोजन गरिएको थियो भने आगामी आर्थिक वर्षमा 86 अर्ब 1 करोड विनियोजन गरिएको छ। आगामी आर्थिक वर्षमा 942 मेगावाट बिजुली थपेर कुल जडित क्षमता 4800 मेगावाट पुर्याइने। महिला बालबालिका मन्त्रालय चालु आर्थिक वर्षमा 1 अर्ब 60 करोड भने आगामी आर्थिक वर्षमा 2 अर्ब 8 करोड पुर्याइने बजेट छुट्याइएको छ। 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्न 54 करोड विनियोजन गरिएको छ। युवा तथा खेलकुद मन्त्रालयमा चालु आर्थिक वर्षमा 3 अर्ब 50 करोड, आगामी आर्थिक वर्षमा 6 अर्ब 8 करोड। युवालाई बिना धितो कर्जा परियोजना प्रस्तावका आधारमा 3% ब्याज दरमा 2 लाखदेखि 20 लाखसम्म बिना धितो कर्जा दिने भएको छ। स्वास्थ्य मन्त्रालयमा चालु आर्थिक वर्षमा 86 अर्ब 23 करोड, आगामी आर्थिक वर्षमा 95 अर्ब 81 करोड विनियोजन गरिएको। स्वास्थ्यमा डिजिटल हेल्थ सेवा, अत्याधुनिक सेवाका लागि एआईको प्रयोग गरिने भएको छ। शिक्षा मन्त्रालयमा चालु आर्थिक वर्षमा 2 खर्ब 3 अर्ब थियो भने आगामी आर्थिक वर्षमा 2 खर्ब 11 अर्ब 17 करोड विनियोजन गरिएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई प्रदेशबाट सञ्चालन र व्यवस्थापन गरिने भएको छ। श्रम रोजगार मन्त्रालयमा चालु आर्थिक वर्षमा 8 अर्ब 9 करोड, आगामी आर्थिक वर्षमा 4 अर्ब 28 करोड। सबै प्रकारका सामाजिक सुरक्षा भत्ताका लागि 1 खर्ब 9 अर्ब विनियोजन गरिएको। सञ्चार मन्त्रालयमा चालु आर्थिक वर्षमा 7 अर्ब 35 करोड, आगामी आर्थिक वर्षमा 7 अर्ब 72 करोड। भूमि मन्त्रालयमा चालु आर्थिक वर्षमा 6 अर्ब 82 करोड, आगामी आर्थिक वर्षमा 7 अर्ब 49 करोड रहेको छ। त्यस्तै गरी वन मन्त्रालयमा चालु आर्थिक वर्षमा 15 अर्ब 70 करोड, आगामी आर्थिक वर्षमा 18 अर्ब 61 करोड। कृषि तथा पशुपन्छी मन्त्रालयमा चालु आर्थिक वर्षमा 57 अर्ब 29 करोड, आगामी आर्थिक वर्षमा 57 अर्ब 48 करोड रहेको छ। संस्कृति पर्यटन मन्त्रालयमा चालु आर्थिक वर्षमा 11 अर्ब 91 करोड, आगामी आर्थिक वर्षमा 13 अर्ब 28 करोड। उद्योग मन्त्रालय चालु आर्थिक वर्षमा 9 अर्ब 28 करोड, आगामी आर्थिक वर्षमा 10 अर्ब 14 करोड। कृषि तथा पशुपन्छी मन्त्रालयमा आगामी आर्थिक वर्षमा 57 अर्ब 48 करोड, चालु आर्थिक वर्षमा 57 अर्ब 29 करोड विनियोजन गरिएको छ। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट राख्नुहोला। त्यसमा हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने छेउमा रहेको बेल आइकन टच गरी च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।